Lesson 12, Nature and Development. पाठ 12, प्रकृति र विकास। काठमाडौँ तराई मधेस द्रुतमार्ग राष्ट्रिय गौरवको आयोजना। काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपालको एउटा प्रमुख राजमार्ग आयोजना हो, जसको लम्बाई 72.5 किलोमिटरको छ। यसले ललितपुरको खोकनालाई बाराको निजगढसँग पूर्व पश्चिम राजमार्गमा जोड्नेछ। यस परियोजनामा 55.49 किलोमिटर सडक, 87वटा पुलहरू जसको कुल लम्बाई 10.60 किलोमिटर र 3वटा दुईतर्फी सुरुङहरू जसको कुल लम्बाई 6.41 किलोमिटर समावेश छन्। सम्पूर्ण यात्राको समय करिब 1 घण्टा हुने अनुमान गरिएको छ। यसका फाइदाहरूको विषयमा कुरा गर्दा यस द्रुत मार्गले यात्रा छिटो, सहज र इन्धन खर्चमा वर्षमा 5 अर्ब रुपैयाँ भन्दा बढीको बचत गर्न सहयोग पुर्याउनेछ। दक्षिणी सिमानाबाट नेपालमा थप पर्यटक आउने अपेक्षा गरिएको छ। यसमा प्रयोग हुने उच्च प्रविधिबाट नेपाली कामदारहरूले नयाँ सिप र दक्षता सिक्ने अवसर पाउनेछन्। धेरै रोजगारीका अवसर सृजना भई परिवारको आम्दानी सुधार हुनेछ। तराईका जनताले स्वास्थ्य, शिक्षा, रोजगारी र बजारसँग सहज पहुँच पाउनेछन्। स्थानीय व्यापारीहरू समेत ढुवानीका कारण लाभान्वित हुनेछन्, जसले वस्तुको मूल्य घटाउनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्ने सहज पहुँच उपलब्ध हुनेछ। भूकम्प, बाढी जस्ता प्राकृतिक विपदका बेला यो मार्ग राहत तथा आपतकालीन सामग्री ढुवानीका लागि प्रयोग गर्न सकिनेछ। यसले काठमाडौँको जनघनत्व घटाउन मद्दत गर्नेछ, किनभने टाढाका मानिसहरूले राजधानीमा बस्न नपरी पनि सहज रूपमा सेवा सुविधा लिन सक्नेछन्। यसको कमजोरीहरूका बारेमा कुरा गर्दा सडक प्रयोगकर्ताको असावधानी र अत्याधिक गतिले दुर्घटनाको सम्भावना बढाउन सक्छ। द्रुत मार्गलाई अन्य राजमार्ग र सहरसँग जोड्ने सहज लिङ्क सडकहरू नबनाइएमा परियोजना प्रभावकारी नहुने सम्भावना छ। निर्माणका क्रममा ढुङ्गा विस्फोट, धुलो, हावामा प्रदूषण, वन फडानी र जमिनको क्षय जस्ता वातावरणीय क्षति हुन सक्छ। निष्कर्ष: काठमाडौँ तराई मधेस द्रुत मार्गले नेपालको आर्थिक र सामाजिक प्रगतिमा योगदान पुर्याउनेछ, तर यसको सफलताका लागि योजनाबद्ध सोच, बुद्धिमानी व्यवस्थापन र प्रविधिको प्रभावकारी प्रयोग आवश्यक छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग केवल एउटा सडक मात्र होइन, यो नेपालका लागि आधुनिकता र विकासको प्रतीक हो। यसले टाढा टाढाका ग्रामीण क्षेत्र र सहरी क्षेत्र बीचको दूरी घटाउनेछ। यसले समय र इन्धनको बचत सहित पर्यटक आकर्षित गरी आर्थिक अवसरहरू विस्तार गर्नेछ। उन्नत प्रविधिको प्रयोगले नेपाली कामदारहरूलाई दीर्घकालीन सिप विकासको अवसर प्रदान गर्नेछ, तर यसले फाइदाहरूसँगै चुनौतीहरू पनि ल्याउनेछ, जस्तै सडक सुरक्षा, वातावरणीय असर र अन्य सडकसँगको सम्पर्क सुधार। यो मार्गले सामाजिक परिवर्तनमा पनि भूमिका खेल्नेछ, किनभने यसले उपत्यकाको भिड घटाउन र आवागमनलाई सहज बनाउन मद्दत पुर्याउनेछ। पाठको अन्त्यले यस परियोजनाको सफल कार्यान्वयनका लागि नवीन सोच, योजनाबद्धता र प्रविधिको प्रयोग अनिवार्य भएको स्पष्ट संकेत गर्छ। आलोचनात्मक पक्षको विषयमा कुरा गर्दा पाठले जानकारीलाई व्यवस्थित रूपमा प्रस्तुत गरेको छ। फाइदा र कमजोरीहरू छुट्याएर व्याख्या गरेकोले दुवै पक्ष बुझ्न सजिलो बनाएको छ। यसमा लम्बाई, पुल, सुरुङ, इन्धन बचत जस्ता ठोस तथ्याङ्कहरू प्रस्तुत गरिएका छन्, जसले विश्वसनीयता बढाएको छ। फाइदाहरूले आर्थिक, सामाजिक र सिप विकासका पक्ष समेटेका छन्, जसले विकासको समग्र दृष्टिकोण दिन्छ। कमजोरीहरूको उल्लेखले पाठलाई यथार्थपरक बनाएको छ, जसले परियोजनाका सम्भावित जोखिमहरूबारे सचेत गराउँछ, तर वातावरणीय क्षति घटाउने वा सडक सुरक्षा बढाउने उपायबारे थप विवरण दिएको भए अझ प्रभावकारी हुने थियो।
भाषा औपचारिक र केही प्राविधिक भएकोले विद्यार्थीहरूलाई अलि कठिन हुन सक्छ। समग्रमा पाठले काठमाडौँ तराई मधेस द्रुत मार्ग परियोजनाको महत्व र जटिलता सन्तुलित रूपमा स्पष्ट गरेको छ। अब यसको सृजनात्मक पक्षको कुरा गर्दा म कल्पना गर्छु जब यो द्रुत मार्ग सञ्चालनमा आउँछ, नेपालमा मानिसहरूको दैनिकी बदलिनेछ। यात्रा छिटो, सस्तो र सुरक्षित हुनेछ। नेपाली युवाहरूले यस परियोजनाबाट नयाँ प्रविधि र सिप सिक्ने सोच उत्साहजनक हुनेछ। यो मार्गले पर्यटन, व्यापार र संस्कृतिको आदान प्रदान बढाउने कल्पना रोचक छ, तर वातावरणीय क्षतिका बारेमा पनि चिन्ता लाग्छ। विकास र प्रकृतिबीच सन्तुलन कायम रहोस् भन्ने चाहना छ। काठमाडौँको भीड घट्ने कल्पना मनमोहक छ। मानिसहरू गाउँमा बस्दै सहरका सेवा सुविधा उपयोग गर्न सक्नेछन्। यो परियोजनाले मलाई सम्झाउँछ कि देशको भविष्यका लागि पूर्वाधार विकास अत्यन्त जरुरी छ र बुद्धिमान योजना र सोचले ठूला सपना साकार पार्न सक्छ। म भविष्यमा यस्तो दृश्य देख्न चाहन्छु जहाँ परिवारहरू यस बाटोबाट प्रत्यक्ष फाइदा पाउँछन्, बालबालिकाले राम्रो शिक्षा पाउँछन् र प्राकृतिक विपदका बेला राहत सामग्री छिटो पुग्छ। अब पूरा पाठ। काठमाडौँ तराई मधेस द्रुत मार्ग राष्ट्रिय गौरवको पूर्वाधार हो, जसको रणनीति महत्व अत्यन्त ठूलो छ। 72.5 किलोमिटर लम्बाइको यो राजमार्गले ललितपुरको खोकनालाई बाराको निजगढसँग पूर्व पश्चिम राजमार्ग मार्फत जोड्नेछ। यस परियोजनामा 55.49 किलोमिटर सडक, 87वटा पुल जसको कुल लम्बाइ 10.06 किलोमिटर र 3वटा दुईतर्फी सुरुङ जसको कुल लम्बाइ 6.41 किलोमिटर निर्माण गरिनेछ। सम्पूर्ण यात्रा समय करिब 1 घण्टा हुनेछ। द्रुत मार्गले देशको आर्थिक वृद्धिलाई तीव्र पार्ने र रोजगारीका अवसर सृजना गर्नेछ। यसबाट इन्धन बचत, व्यापारिक लाभ, पर्यटन प्रवर्धन र सिप विकास जस्ता धेरै लाभ प्राप्त हुने अपेक्षा छ। यसले राजधानी र तराई बीचको दूरी घटाई स्वास्थ्य, शिक्षा, रोजगारी र बजारमा पहुँच सहज बनाउनेछ। तर यसको सफल कार्यान्वयनका लागि सडक सुरक्षा, लिङ्क सडक निर्माण र वातावरणीय सन्तुलनमा विशेष ध्यान दिन जरुरी छ। निर्माणका क्रममा हुने धुलो, वनफडानी र जमिन क्षय जस्ता असर न्यूनीकरणमा उपाय अपनाउनुपर्छ। समग्रमा काठमाडौँ तराई मधेस द्रुत मार्गले नेपालको सामाजिक आर्थिक रूपान्तरणलाई गति दिनेछ, तर यो गौरवपूर्ण योजनाले सफलता, योजनाबद्ध सोच, नवीन प्रविधि र दिगो विकास दृष्टिकोणमा निर्भर रहनेछ।